नमस्कार साथीहरू, ल्याब एसिस्टेन्ट नेपाल च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी हेमाटोलोजीको 20 क्वेसन डिस्कस गर्नेछौँ। Question number 1, ESR is raised in। यसको answer option D, A and B। Chronic र प्रेग्नेन्सीमा इएसआर रेज्ड हुन्छ है त। अब प्रेग्नेन्सीमा उस्तै पनि आरबिसी कम हुन्छ। आरबिसी घट्नु भनेको प्लाज्मा बढ्नु हो, होइन? इएसआर भनेको प्लाज्माको लेभल त हो नि, होइन? त्यस्तै क्रोनिक डिजिजमा पनि अब सेल फर्मेसन कम हुनसक्छ, त्यही भएर प्लाज्मा लेभल राइज हुनसक्छ है त। Question number 2, platelets are developed from। Platelets केबाट बन्दछ भनेको छ। यसको correct answer option B, platelets are developed from the megakaryocytes, megakaryocytes है त। त्यस्तै प्रोनर्मोब्लास्ट भनेको आरबिसी फर्म गर्ने सेल हो है त। Question number 3, the depth of improved Neubauer counting chamber is। Improved Neubauer counting च्याम्बरको depth कति हुन्छ भनेको छ, जसको करेक्ट आन्सर हो 0.1 मिलिमिटर है त। त्यस्तै 0.2 मिलिमिटर के को हुन्छ त? फक्स रोसेन्थल काउन्टिङ च्याम्बर है त। फक्स रोसेन्थल काउन्टिङ च्याम्बर, जसले इओसिनोफिल काउन्ट गर्छ है त। Question number 4, Hingelmann fluid is used for। Hingelmann fluid के को लागि युज हुन्छ भनेको छ। यसको correct answer is absolute eosinophil काउन्टको लागि युज हुन्छ है त। Question number 5, in case of emergency dot dot blood group is transfused। Emergency केसमा कुन ब्लड ग्रुप ट्रान्सफ्युज गरिन्छ भनेको छ। यसको correct answer is option C, O negative। O negative blood ग्रुपलाई के भनिन्छ? युनिभर्सल डोनर है त। एबी पोजिटिभलाई के भन्छ त? एबी पोजिटिभलाई युनिभर्सल एक्सेप्टर, युनिभर्सल एक्सेप्टर है त। Question number 6, leukocytes responsible for cellular immunity। Cellular इम्युनिटीको लागि कुन सेल रेस्पोन्सिबल छ भनेको छ, जसको करेक्ट आन्सर हो T lymphocyte। T lymphocyte is responsible for cellular immunity। यसमा बी लिम्फोसाइट के को लागि हेल्पफुल हुन्छ त, रेस्पोन्सिबल हुन्छ भनेपछिमा हर्मोनल इम्युनिटीको लागि, हर्मोनल इम्युनिटी है त। Question number 7, LE cell is diagnosed by। LE cell कसरी पत्ता लगाइन्छ भनेको छ। यसको correct answer is buffy coat preparation। Option B is the correct one। यो बफी कोट भनेको के हो त, हेरौँ है त। जस्तै यो एउटा टेस्ट ट्युब छ र यसमा ब्लड कलेक्ट गऱ्यौँ होइन, यसमा ब्लड कलेक्ट गऱ्यौँ। अब यसमा ससाना के अरे ग्लासका टुक्राहरू, ससाना यस्ता यस्ता ग्लासका टुक्राहरू हालेर यसलाई हातले हल्लाउने या मेसिनमा राख्ने, हातले हल्लाउँदा बेटर हुन्छ। यस्तो गर्दाखेरि यस्तो हुन्छ होइन, यो प्लाज्मा माथितिर छुट्टिन्छ अनि आरबिसी तलतिर छुट्टिन्छ। यो बिचैको ठाउँमा डब्लुबिसी र प्लेटलेट अलग्गै एउटा लेयर बनाएर बस्छन्, त्यसलाई के भन्छन्? बफी कोट भन्छ है त। एलिसेल भन्छ। एलिसेल यहाँबाट के अरे पत्ता लगाइन्छ। एलिसेल भनेको एउटा कनेक्टिभ टिस्यु डिसअर्डर हो। Question number 8, Arneth count is related to। Arneth count केसँग related छ भनेको छ। यसको correct answer is option A, WBC काउन्टसँग related छ। Question number 9, PRP is stored। PRP कति डिग्री सेल्सियस टेम्परेचरमा स्टोर गरिन्छ भनेको छ। यसको एन्सर चाहिँ option C, 24 degree Celsius। PRP यस्तो 24 नदिएर यहाँनिर रुम टेम्परेचर पनि दिएको हुनसक्छ। यहाँनिर रुम टेम्परेचर दिएको छ भनेपछिमा चाहिँ रुम टेम्परेचरमा लगाउनुपर्छ है त। Question number 10, needle gauge used for blood collection for transfusion purpose is of size। Transfusion गर्दाखेरि जो ब्लड कलेक्सन गरिन्छ त्यसको साइज कति हुन्छ भनेको छ, कति गजको हुन्छ भनेको छ। यसको correct answer is option A, 18 gauge। कसै कसैमा 16 गज पनि हुन्छ भनेको हुन्छ है त। अनि यो 20 गज निडल चाहिँ नर्मल भेन पङ्क्चर गर्नको लागि युज हुन्छ। त्यस्तै 24देखि 26 गजको निडल चाहिँ त्यो ट्युबरकुलिन टेस्ट तपाईँहरूलाई थाहा छ, ट्युबरकुलिन टेस्टमा 26 गज या 24 गज निडलको युज हुन्छ है त। स्पेसली 26को नै युज हुन्छ। Question number 11, which of the WBC has shortest life span? WBC मध्ये कसको सर्टेस्ट लाइफ स्पेन हुन्छ भनेको छ।
Basophil has shortest life span है त। Question number 12, the best stain for reticulocyte count is? Reticulocyte count गर्नको लागि कुन स्टेन बेस्ट हुन्छ भनेको छ। Option C is the correct one. Question number 13, what is the approximate size of platelet? प्लेटिलेटको approximate size कति हो? Answer is option B, 2 to 4 micrometer. Platelets are developed from megakaryocytes. अनि यो अप्सन ए 7.2 माइक्रोमिटर भनेको चाहिँ आरबिसीको साइज हो है त, आरबिसीको साइज हो। अनि डब्लुबिसीको साइज चाहिँ भ्यारी गर्छ, 8 टु 16 या 8 टु 20 पनि हुनसक्छ। 14, what temperature does glacial acetic acid freezes? Glacial acetic acid कति डिग्री सेल्सियस टेम्परेचरमा फ्रिज हुन्छ भनेको छ। यो चाहिँ अप्सन सी 17 डिग्री सेल्सियसमा ग्लेसियल एसेटिक एसिड फ्रिज हुन्छ। ग्लेसियल एसेटिक एसिड भनेको टर्क्स फ्लुइड हो, जसलाई डब्लुबिसी डाइल्युटिङ फ्लुइड भनिन्छ है त। Question number 15, yellow bone marrow contains? Yellow bone म्यारोमा के हुन्छ भनेको छ। Yellow bone marrow contain fat cell है त। त्यस्तै आरबिसी रेड बोन म्यारोमा पाइन्छन् है त। Question number 16, who discovered blood circulation? Blood circulation कसले पत्ता लगायो भनेको छ। The correct answer is option B, William हार्वेले blood circulation पत्ता लगाए। त्यस्तै कोचले के पत्ता लगाए भन्दाखेरिमा कोचले ट्युबरकुलोसिसको ब्याक्टेरिया पत्ता लगाए। ल्यान्डस्टेनरले ब्लड ग्रुपिङ पत्ता लगाए। त्यस्तै पास्चरले रेबिजको भ्याक्सिन पत्ता लगाए है त। Question number 17, diluting fluid for platelet count is? Platelet count गर्नको लागि कुन डाइल्युटिङ फ्लुइड युज हुन्छ भनेको छ। यसको correct answer is option C, 1% ammonium oxalate is used for platelet count. त्यस्तै टर्क फ्लुइड भनेको डब्लुबिसी डाइल्युटिङ फ्लुइड हो। गावर्स फ्लुइड भनेको आरबिसी डाइल्युटिङ फ्लुइड हो। हिङ्गल्सम्यान फ्लुइड भनेको इओसिनोफिल डाइल्युटिङ फ्लुइड हो है त। Question number 18, what happen when RBC suspended in normal saline? Normal सलाइनमा RBC हाल्दाखेरि के हुन्छ भनेको छ। यसको answer option C, does not change. किन भन्दाखेरिमा आरबिसीलाई यसरी बनाइएको हुन्छ कि आरबिसी र नर्मल सलाइनको कन्सन्ट्रेसन लगभग लगभग एउटै हुन्छ है त। त्यही भएर आरबिसीमा चेन्ज हुँदैन। जस्तै अब आरबिसी छ होइन, यो आरबिसी छ, जस्तै यसलाई हाइपोटोनिक सोलुसन होइन, हाइपोटोनिक भयो भनेको जसको कन्सन्ट्रेसन कम छ, त्यसमा हाल्यो भने के हुन्छ? आरबिसी चाहिँ यस्तो यस्तो खुम्चिन्छ है त। किनकि के अरे, fluids always flow from higher concentration to lower concentration. 19मा immunoglobulin that cross placenta is? Placenta cross गर्ने कुन इम्युनोग्लोबुलिन हो भनेको छ। यसको correct answer option A, IgG cross placenta. Question number 20, the hemoglobin estimating method where electricity is not available is? जुन ठाउँमा के अरे इलेक्ट्रिसिटी छैन, त्यो ठाउँमा हेमोग्लोबिन इस्टिमेसन गर्नको लागि कुन मेथड युज हुन्छ भनेको छ। यसको correct answer is Sahli method होइन। त्यस्तै आजको 20 क्वेसन कम्प्लिट भयो। फेरि अर्को क्वेसनहरू लिएर म फेरि उपस्थित हुनेछु। त्यतिखेरसम्म मेरो अन्य भिडियो पनि हेर्दै गर्नुहोला। Thank you.